मोदीजी र मैले कुरा गरेरै important persons group, eminent persons group भनेर बनाएका थियौँ। इमिनेन्ट पर्सन्स ग्रुप चार चारजनाको बनाएर 2 वर्षसम्म काम गर्यो। डाक्टर भेषबहादुर थापा जस्ता प्रबुद्ध व्यक्तित्व, नीलाम्बर आचार्यजी जस्ता प्रबुद्ध व्यक्तित्व, उहाँहरूकै अगुवाईमा हामीले गरेका छौँ। यादवजीलाई म देखिरहेको छैन त्यता हुनुहुन्छ, यादव खनालजी सहयोग गर्नेमा हुनुहुन्थ्यो त्यति बेला। हामीले यसरी गरेका थियौँ, तर के कारण पऱ्यो भारतले त्यो बुझेको छैन। निर्णय के भएछ त्यहाँ भने किन त्यस्तो भयो त्यो बुझिएन। तर बाहिर त्यो कुनै गलत मनसायले भएको होइन, भारतको प्रधानमन्त्रीलाई पहिले बुझाउने त्यसपछि नेपालकोलाई बुझाउने भन्ने कुरा त्यो बुझेर अनेक प्रधानमन्त्रीहरूले बसेर छलफल गरेर कार्यान्वयन गर्ने नगर्ने, के गर्ने कसो गर्ने कसरी गर्ने कि गर्दै नगर्ने कि भन्ने कुरा त पछि प्रधानमन्त्रीहरूले गर्ने हो, त्यो रिपोर्टै नबुझ्ने कुरा। यस्तो कुराहरूमा हामीले भनिराखेका छौँ, यो सम्बन्धमा कुरा गरिराखेका छौँ, यो बुझ्नु राम्रो हुन्छ भनिराखेका छौँ। 1950को सन्धि लगायत सारा कुराहरूको पुनर्मूल्याङ्कन फेरिबाट हामीले चाहिँ हेर्न पर्ने कुराहरू, त्यो कुरा सुरुमै गरेर त्यसकै लागि होल ग्यामट, हाम्रो रिलेसनको होल ग्यामटमा हेरौँ न,